रैबार साहित्यमा देउडा सम्राट नन्दकृष्ण जोशीसँगको यो पहिलो अंश। दर्शकहरू, पहिलो अङ्क परिचयात्मक रहनेछ भने यसपछिका दुई अङ्क नेपाली समाज परिवर्तन र राजनीतिक आन्दोलनमा जोशीको भूमिका र नेपालमा गीत सङ्गीतको विकास सँगसँगै देउडा संस्कृति र देउडा गीतको थालनी एवं जोशीको साङ्गीतिक यात्रामा केन्द्रित रहेर तीन अङ्कमा रैबार साहित्य प्रसारण गर्नेछौँ। कृपया तीनै अङ्क हेरेर साथ दिनुहोला।
नेपाल रैबार समय र खबर हेर्दै हुनुहुन्छ। नेपाल रैबार समय र खबरमा म महेश पाण्डे सधैँ जसो तपाईहरुका साथमा उपस्थित भएको छु कार्यक्रम रैबार साहित्य लिएर। दर्शकहरू, रैबार साहित्यमा हामी कहिले साहित्यका कुरा गर्छौँ, कहिले आर्थिक पाटोका, कहिले राजनीतिका, कहिले कला संस्कृति लगायतका कुराकानी हामी गर्दै आइरहेका छौँ। तपाईहरुको निरन्तर माया सँगसँगै आजका हाम्रा पाहुना, मेरा पाहुना र तपाईहरुका लागि पनि पाहुना देउडा सम्राट, सञ्चारकर्मी, संस्कृतिविद, संस्कृति अभियन्ता, उहाँलाई जेसुकै भने पनि अपुरो हुन्छ उहाँको परिचय। मैले देउडा सम्राट भन्छु र बाँकी उहाँका गीतहरू, उहाँको कामले तपाईँ मैले हामीले चिन्दै आएका छौँ र चिनिरहेका छौँ। आउनुहोस् आजका मेरा पाहुना र तपाईँका लागि पनि पाहुना संस्कृतिविद देउडा सम्राट नन्दकृष्ण जोशीलाई हार्दिक स्वागत गरौँ। नमस्कार, स्वागत छ ढोकगरे दाजु।
सल्लीदारी काट्याका ठाउँ र साल काट्याका सरा हिरा लाल पौराना त कम घुम, हिरा लाल पौराना त कम घुम। यो मनले सम्झिरहन्छ बाजा तम्रा दरा हिरा लाल पौराना त कम घुम, हिरा लाल पौराना त कम घुम। यो मनले हेर बाजा तिम्रो दरा सम्झिरहन्छ, तिमीलाई हार्दिक स्वागत गर्न चाहन्छु।
सम्झिरहन्छ।
मैले स्वागत गर्नुपर्ने हो मेरा बाजालाई।
र यो युगले मेरो पुस्ता, आगामी सबै नेपालीले, एउटा पश्चिमले आफ्नो धरोहर, आफ्नो सम्पत्ति एउटा ठाउँमा भगवानका रूपमा अथवा मन्दिरमा चढाएर त्यो मन्दिरका भगवान जसरी पूजा गरिरहन्छ, तपाईँलाई सम्झिरहन्छ। दाजु, म धेरै कुराकानी गर्नु छ मेरा दर्शकहरूलाई। मैले तपाईँका बारेमा तपाईँसँग कुरा गरिरहँदा म यो बसाइमा धेरै कुरा टिप्न सक्दिनँ र यो बिचमा देश विदेशबाट पूर्व पश्चिम र नेपाल बाहिरका पनि दर्शकहरूले हामीलाई हेर्नुहुन्छ, विश्वभरबाट हामीलाई हेर्नुहुन्छ। केही भाषा हामी आफ्नो पश्चिमेली भाषा शब्दहरू आउन सक्छन्, ती बुझिएनन् भने हामीले त्यसलाई पनि, मैले त्यसका लागि नेपालीमा छु, तपाईँले जे सजिलो लाग्नुहुन्छ त्यो भाषामा तपाईँले बोल्न सक्नुहुन्छ।
हजुर
सुरुमा 15 साल साउन 15 मा बझाङको तलकोट अहिले पनि दुर्गम ठाउँ भनेर हामीले चिन्छौँ, तर त्यो दुर्गम ठाउँमा जसरी हिलोमा कमल फुलेको हुन्छ, एक फुल त्यो कमल सरह फुल, 15 सालदेखि त्यो जन्मलाई अथवा त्यो हुर्केकोलाई, त्यो माटोलाई अहिलेसम्म त्यसको सेवा सत्कार र त्यसमा अनवरत रूपमा आफ्नो जिन्दगी बिताइसक्नुभयो।
हजुर हो हो
बाल्यकाललाई अथवा बझाङलाई, सिङ्गो सुदूरपश्चिमलाई, मध्यपश्चिमलाई, देउडालाई हामी यथावत रूपमा अनि तपाईँको जीवनको यो पाटो सँगसँगै राजनीतिको अभियानको त्यो राजनीतिक परिवर्तनमा तपाईँको भूमिका अलगै छ र जसरी आजसम्म सुदूरपश्चिमलाई अन्य प्रदेशका अथवा देश बाहिरबाट देशभित्रका अन्य मान्छेहरूले बुझेका छन्, यसको उत्तर हामी यो बसाइमा निकाल्ने प्रयास गर्नेछौँ। र यो पहिलो अङ्क यसमा तपाईँको व्यक्तिगत जीवन पाटो हुनेछ र साङ्गीतिक यात्रालाई हामी समेट्नेछौँ।
हजुर हजुर।
जन्म 15 सालमा भयो, त्यसपछि आफ्नो बाल्यकाललाई कसरी सम्झाउनुहुन्छ र तल्लो
यो बाल्यकाललाई जसले पनि संस्मरणका रूपमा लिने गर्दछन्, म पनि त्यही संस्मरणका रूपमा लिने आर्दछु मेरा बाजा कि यसो त सुदूरपश्चिम मध्यपश्चिमको कर्णाली र भेरी अञ्चल यो स्वर्गतुल्य भूमि हो, नेपाल नै स्वर्गतुल्य भूमि हो, जसमध्ये शक्तिपीठहरू, देवी देवताहरूको वासस्थान, मानसरोवर, कैलाश मानसरोवर जाने मार्ग मेरै गाउँबाट हिँड्नुपर्छ। त्यो यस्तो भूमि छ कि शब्दमा म उतार्न सक्दिनँ अहिले। भगवती मालिका शक्तिपीठ, बिहान मेरो घरबाट निस्कने बित्तिकै मालिकाको दर्शन हुन्छ र पछाडि मष्टो देवताको हामीमाथि कृपा रहेको छ र दाहिने साइडमा दाहिनेतिर हिम नदी, सेती नदी छङ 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 गर्दै बगेर रैबारहरू, हिमालका रैबारहरू तराईमा पठाउने गर्दछिन्। र त्यसकै छेउमा कोट छ, तलकोटी राजाको कोट, ऐतिहासिक कोट हो त्यो, जहाँ नवदुर्गाको बेलामा धेरै ठुलो मेला लाग्ने गर्दछ। त्यसकै छेउमा अत्यन्तै पुरानो विद्यालय, जहाँ मलाई क ख सिकायो विद्यालयले, दुर्गा भवानी माध्यमिक विद्यालय हो। पहिले थलारा प्राइमेरी विद्यालय हुन्थ्यो, तर पछि मेरो आफ्नै दाजु देवीचन्द्र जोशी, जसले त्यो विद्यालयलाई हुर्काउनु भयो, बढाउनु भयो, डाँडो थियो त्यसलाई सम पार्नुभयो, अरूलाई पनि पार्न लगाउनु भयो र माध्यमिक विद्यालय काठमाडौँबाट कोटा लिएर मावि बनाउनु भयो। म मेरा दाईका प्रति पनि नतमस्तक छु। र मेरो गाउँ वेद काली गाउँ हो, सबै ब्राह्मणहरूको बस्ती छ। तिमिल्सिना कुलका हामी तिमिल्सिना कुलका ब्राह्मणले सिरानीमा देवीको मन्दिर छ, सबैले पूजा गर्ने गर्दछन्। र घरको अलिकति साइडमा धारा छ, जसलाई नाउकाट्नाको धारा भनिन्छ। अहिले पनि दुईटा धारा छङ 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 धारा आइरहेका छन्। त्यो धाराको याद गर्दाखेरि पहाड पड्कने धारा जलेवा नान्ना कि, पहाड पड्कने धारा जलेवा नान्ना कि, कहिल्यै सुदिन फर्कन्ना कि यसै दिन झान्ना कि, कहिल्यै सुदिन फर्कन्ना कि यसै दिन झान्ना कि भन्ने याद आउँछ। बडा रमाइलो छ बस्ती। मेरो गाउँ तलकोट दरा हो, ज्यादै रमाइलो छ। हरियाली वनजङ्गल छन् र खेतका गराहरू छन्, खेतहरू छन्, गराहरू समतल छन्, उब्जनी प्रशस्तै हुन्छ। अलि पूर्वतिर फर्क्यो भनेदेखि घोडी लेक छ, त्यहाँभन्दा पछाडि बाजुरा जिल्ला छ छिमेकी। र मेरो भनौँ न तलकोट दराको सबैभन्दा बाजुराको सीमा छोएको गाउँ भनेको बडी गाउँ हो। सबैभन्दा अन्तिम बझाङको अन्तिम गाउँ उत्तर, जहाँ हामी स्वशासित क्षेत्र तिब्बतको भनौँ न चिनको स्वशासित क्षेत्र तिब्बत पुग्छौँ अथवा चिन साइड पुग्छौँ, त्यहाँ धुली छ। अन्तिम गाउँ हो धुली, जहाँ लाँगो देवताको मन्दिर छ। धेरैले लाँगो देवतालाई पुज्ने गर्दछन्, मष्ट देवतालाई पुज्ने गर्दछन्। मेरो घरको सिरानीमा छ, देवीको मन्दिर छ, ज्यादै घना बस्ती छ। यति राम्रा मानिसहरू छन् कि तिनीहरूको हृदय धेरै सफा छ। हिउँ परेको बेलाको कस्तो सफा सेताम्य पृथ्वी हुन्छ। मेरा दाजुभाइहरूको, तलकोटी दाजुभाइहरूको, बझाङका सबै दाजुभाइहरूको हृदय त्यति नै हिउँ जस्तै कञ्चन छ, सफा छ। म मेरो भाइ, म अलिक कल्पित हुन्छु, म तलकोटलाई भुल्न सक्दिनँ, म तलकोटको माटोलाई भुल्न सक्दिनँ। मैले माटो लिएर यो भनौँ काठमाडौँको मेरो घरमा पनि पूजा गर्ने ठाउँमा राखेको छु, देवी देवताका अक्षताहरू राखेको छु। मैले सुरुमा भगवतीको अक्षता पनि ल्याएको छु। म बझाङलाई भुल्न सक्दिनँ। राजा जय पृथ्वीबहादुर सिंह, जसले मानवताको शिक्षा विश्वमा दिलाए, कहिले भुल्न सक्दिनँ, कहिले भुल्न सक्दिनँ। र बझाङको त्यो उब्जनी वा चामल वा आलु वा फलफुल वा अलि हिमाली क्षेत्रमा यार्सा गुम्बा कसरी भुल्न सकिन्छ? त्यसै गरी दार्चुला, बैतडी, डडेलधुरा, कञ्चनपुर, बझाङ, बाजुरा, डोटी, अछाम, कैलाली, हुम्ला, जुम्ला, मुगु, कालीकोट, डोल्पा, यसै गरी दैलेख, जाजरकोट, सुर्खेत, बाँके, बर्दिया, यी मेरी आमा हुन्। मेरो आमाको सिंह रूप हो। कतै हात छन्, कतै बाहुली छन्, कतै पाउ छन्, कतै गाउँ छन्, कतै निधार छ, कतै आँखा चम्किला तरिकाले हेरिराखेकी छन्। के छैन सुदूरपश्चिमाञ्चलमा मेरी आमासँग? के छैन? शक्ति छैन कि? आशीर्वाद दिने शैली छैन कि? मागलका भाकाहरू छैनन् कि? गौरा पर्वमा गाइने मागलका भाकाहरू, गौरा पर्वमा गाइने बिरुडाका ती प्रसादहरू, विषु पर्वमा दही र चामल खाने त्यो संस्कृति छैन कि? आहा, फलफुलमा हेर्नुहोस् न, हामीले चोरी चोरी काँक्रो खान्थ्यौँ भन्थे साथीभाइहरू। मैले त चोर्ने काम त अडिरहेको छैन मेरा भाजा, तर काँक्रो, भुजा, भुजो भनेको फर्सी हो नि दाजुभाइ हो।
बुझ्यो। अझै त्यो पहेँलो पाकेपछि त
आहा, फर्सी कति मिठो। अनि सिरुडा चामल, त्यो फका हामी फाको खाँदा छौँ क्या, त्यो फाको कसरी भुल्न सकिन्छ।
गगाका रोटा।
भट्टका खाजा, म त ग्वालो मान्छे, गाई बल्ल, बल्ल भनेको गोरु, गोरुको घन्टीमा बजाएको त्यो घाँडो, अनि सर्र हावा चल्दै गर्दाखेरि त्यो के अरे इनारीको रुखमा गएर म बयली खेल्दै, त आइगई डोटी है म आया बझाङ्ग्याबाट, त आइगई डोटी है, त आइगई डोटी है म आया बझाङ्ग्याबाट, त आइगई डोटी है, क्या माया लोटी है भेटीघाट नहुन्या ठौर, क्या माया लोटी है, तराइनो तारीको जासाई मल्या गाडी लैया, तराइनो तारीको समुद्र पारीको माया मानी म क्याहरू, समुद्र पारीको कोलचौरको रिठो बेलायती साबन जसो, कोलचौरको रिठो तेरै बोली मिठो बासी झा बैशाखी न्याउला, तेरै बोली मिठो।
गोरु। दिने आवाज।
म कहिले भुल्न सकौँला? जुन दिनमा म चितामा जानेछु त्यो दिनमा भुलिएला, त्यो दिनमा पनि नभुलिएला, किनकि मेरा गाएका गीतहरू जीवित रहनेछन्, तमहरूले जीवित राख्नेछौ।
र त्यो दिनदेखि, त्यो दिन आशा गरौँ धेरै पछि आउनेछ त्यो दिन, तर त्यो दिनदेखि त्यो माटोले, त्यो ढुङ्गाले, त्यो तपाईँले भनेका रुखले, ती तपाईँ खेलेका जङ्गलका ती माटो ढुङ्गा बोटहरूले र सम्पूर्ण यो भाषा बुझ्ने कला संस्कृतिप्रतिको मोह, यो माया राख्नेहरूले त्यो दिनदेखि अझै बढी रूपमा अभाव खड्किनेछ र सुरु हुनेछ।
हजुर।
त्यो दिनदेखि तपाईँलाई सुन्न अझै यी आवाज, यी गीत, यी शब्द, यो शब्दले के भन्यो लगायतका कुराहरू खोज्न। तपाईँको यो उत्तरले सुदूरपश्चिमका अझै हामीले विकट मानिएका ठाउँहरू, मध्यपश्चिम कला संस्कृतिमा कहाँ छ, हामीले चिनेको सुदूरपश्चिम के साँच्चै चिनेका छौँ त हामीले, वा त्यो चिन्न हामी कति पछाडि छौँ लगायतका उत्तरहरू खोज्नुपर्छ जस्तो बताउँछ। यो सँगै हामीले यो बाल्यकालको कुरा गरिरहँदा अहिले जुन तपाईँमा यो दृढता, यो अग्रसरता, अहिले पनि म गर्छु, धेरै गर्न बाँकी छ, यति धेरै थोक गर्नु भएको छ, हामी यो कार्यक्रमका यो श्रृङ्खलाहरूमा जोड्नेछौँ। अहिले पनि त्यो जोस बाँकी रहेको छ। कहिले थाक्नुहुन्छ या थाकै लाग्दैन?
ए नै, यस्तो हो।
र बाल्यकालमा कस्तो हुनुहुन्थ्यो, यो स्वभाव कस्तो थियो? बाल्यकालमा अझै जोसिलो हुनुहुन्थ्यो होला जस्तो देखिन्छ, कस्तो हुनुहुन्थ्यो?
अब यस्तो हुन्छ, परिवार कस्तो छ पहिले, त्यसले कस्तो संस्कार पाएको छ, त्यो परिवारबाट पाएको संस्कार अनुसार त्यो मान्छेको चालचलन, शैली, रङ्ग ढङ्ग हुने आँट्दछ क्या। अब हामी सुदूरपश्चिमका मान्छेहरू विशेष गरी आदर्श समाजमा हुर्काएका हुन्छौँ। आमा बुवाप्रति नतमस्तक हुन्छौँ, दाजुहरूप्रति नतमस्तक हुन्छौँ, होइन? आफ्ना अभिभावकप्रति जहिले पनि हामी एउटा अर्तीका रूपमा उहाँहरूले दिएको शैलीलाई अपनाउने गर्दछौँ। त्यसैले म मात्रै होइन, हामी सबैजना आदर्श समाजमा जन्मेका छौँ। हामीमा चलाखीपन छैन, हामी सोझा जातका मानिस हौँ। हामीले गर्नुपर्ने धेरै कुराहरू छन्, गर्नुपर्ने कति छन् कति छन्। अब म सानोमा हुँदाखेरि म त कस्तो थिएँ मलाई थाहा हुँदैन, तर अरूहरूबाट सुन्दाखेरि म साह्रै ज्ञानी थिएँ अरे। बिहान बिहान म भनौँ न मेरो दाजुहरूले सिकाउनु भएको चण्डी पाठ गर्थेँ, होइन, श्लोकहरू पढ्थेँ, भगवान् मष्ट देवतालाई जहिले पनि नमन गर्थेँ, अनि देवी देवतालाई ढोगेर पूजा नगरिकन ननुहाइकन हामी नखाने त्यस्तो समाज थियो। र मेरो आमाले म किन गायक बन्या भन्दाखेरि मेरो आमा बेतकाली गाउँको तलकोट दराको नाम चलेको महिला हुनुहुन्थ्यो। उहाँले मागल गाउनुहुन्थ्यो। मागल भनेको माङ्गलिक कार्यमा गाइने गाथाहरू, देवीका गाथाहरू, भगवानका स्तुतिहरू, त्यसलाई मागल भनिन्छ। आमाले मिठो स्वरले मागल गाउनुहुन्थ्यो। म आमाले गाएको मागल मलाई थाहा छ। 5-6 वर्षको उमेरमा आमाको त्यो गुन्यो हुन्छ होइन, पहाडमा नारीवर्गले आजभोलि कता हरायो त्यो गुन्यो, एउटै त्यो गुन्यो हुन्छ एकै कपडाको। म त्यो गुन्यो समातेर यो भनौँ न मुखमा औँला राखिकन आमाले गाएको हेर्दछ, मलाई थाहा छ। अनि म पनि आमासँगै आउन त शब्द आउँदैन थियो र म गाउँथेँ। ओ त्यो रस ममा बस्यो, आमाको छाप ममा बस्यो। र मेरो दाई पनि गीत गाउन माहिर, मेरो दाई श्लोक पढ्नमा माहिर पण्डित हुनुहुन्थ्यो, सुखदेव हुनुहुन्छ, सुखदेव उपाध्याय होइन। त्यसैले त्यो ममा चाहिँ संस्कार आयो। र पढाइमा म नराम्रो मान्छे होइन, अब्बल दर्जाको, पढाइमा राम्रो खालको भनौँ न, अथवा फेल नहुने, प्रथम द्वितीय हुने, कहिलेकाहीँ तृतीय चतुर्थ पनि हुने, तर म राम्रो। र मेरो लेखाइ कलम त्यो कमेरोमा कमेडाइदो चोपिकन कलम, निगालाको कलमले कमेडाइदो चोपिकन मैले लेखाएको त्यो थाहा छ मलाई।
पाकेमा।
अनि मसी पछि हाट गया मेरा दाजु, गाउँका मान्छे सबै हाट जान्थे नुन आन्नको लागि होइन, गुड कपडा ल्याउनको लागि। अनि मसी ल्याइदिनु भएको थियो, त्यो मसिदो निगालाको कलम चोपिकन लेख्ने हामी। मेरो हजुर, अनि मेरो अक्षर धेरै राम्रो थियो दाइले भन्नुहुन्थ्यो, अहिले पनि राम्रो छ, अहिले त बुढो भइयो, बुढो त छैन, जस त्यसरी लेख्थ्यौँ।
मसी पनि गोटावाला मसी हुनु पर्यो। राम्रो।
अनि पढ्न जाँदाखेरि म तपाईँलाई भनौँ सङ्घर्ष धेरै गऱ्यौँ एकदम। मेरो दाइले मलाई चाहिँ धेरै रेखदेख गर्नुहुन्थ्यो। र मेरो आमा बुवाले, मेरो बुवाले भन्नुहुन्थ्यो यसलाई 16 क्लास पढाउनु पर्ने हो, यसको दिमाग सफा छ, यो पढ्ने खालको छ, 16 क्लास पढाउनु पर्ने। अनि आमा भन्नुहुन्थ्यो क्या पो हुने हो, यो गीत गाउँदछ, कहिले पागल हुने हो कि गाउने हुने हो कि गाइने हुने हो कि पढ्ने हो, अब क्या पो हुने, यो भाग्यमा क्या पो छ, आमाले त्यस्तो भन्नुहुन्थ्यो। र साँच्ची भनौँ मैले 8 क्लास पास गरिसकेपछि पौला लगाएको हो। पौला भनेको पाउमा लगाउनलाई पौला भनिन्छ है, अथवा जुत्ता भनौँ न।
जुत्ता।
8 क्लास पास भइसकेपछि, 8 क्लासमा प्रथम भइसकेपछि
कति वर्षको उमेरमा हुनुहुन्थ्यो आज त्यति बेला?
त्यो बेला म लाग्छ 12 वर्षको हाराहारीको थिएँ होला, 12-13 यस्तै हो,
12 वर्षमा पहिलो पटक जुत्ता लाउनु भयो।
12-13 वर्षको उमेरमा हो। अनि त्यो पनि कस्तो भने दाइले ल्याएको जुत्ता ठुलो भयो, मेरो ठुलो अर्को दाइले लाउनु भयो, म हेरेको हेरै भएँ। पछि 6 महिनापछि अनि दाइले छोडाएको के के त्यो कपडा सपडा त्यसमा राखेर अनि लगाएको हो, मलाई याद छ त्यो कुराहरू।
मेरो पाला आयो।
त्यसै मलाई के लाग्छ भने समाज हामीले आफूले बनाउनु पर्ने हो। म अहिले काठमाडौँमा अलिक बढी बस्या कि जस्तो लागिरहेको छ, मलाई सन्चो नभएर अहिले अलि बढी बसेको हो। तर खाँदाखेरि, उठ्दाखेरि, तमुसँग कुडाद्दाखेरि अथवा प्रार्थना गर्दाखेरि, गीत गाउँदाखेरि म सुदूरपश्चिमलाई सम्झन्छु सबभन्दा पहिले। हेर्नुहोस्, यो मैले बताएको कुरा होइन, बनावटी कुरा गरेको होइन। कर्णाली नदी, छचल्किएको कर्णाली नदीलाई सम्झन्छु। सेतो बग्ने एकदम निर्मल त्यो सेती नदीलाई सम्झन्छु।
अफिस
अपी साइपाललाई सम्झन्छु। हेर्नुहोस्, र महाकाली नदीको त्यो मिठ, जबकि म 12 वर्षको उमेरमा भारतमा दाइसँगै हाट गएको थिएँ, त्यो बेला देखेको महाकाली नदी, वनवासको पुल, त्यो सम्झन्छु म। र म गोठालो, मैले गाएका गीतहरू अहिले पनि सम्झन्छु। मष्टमाण्डुमा बजेको घण्टा अहिले पनि मेरो कानमा गुन्जित भइराखेको छ।
सिलदेवीमा लाग्ने मेला, उग्रतारामा लाग्ने मेला, शैलेश्वरीमा लाग्ने मेला, यता अछामको डौठागढामा लाग्ने मेला, बैतडीको मेलौलीमा लाग्ने मेला, अब कैका कुराहरू कहाँ गएर कुराहरू, दैलेखको रानीमत्ताका जङ्गलमा म बिरामी पर्दाका कुराहरू, कालीकोटबाट म दैलेख हिँडेर आउँदाखेरि त्यो हाउडेको लेकमा हिउँ परेको 7 फिट हिउँ पऱ्यो भए बाजा, 7 3 दिन त हामी त्यहीँ, म त्यहाँ थुन्या हाउडाको लेकमा 7 फिट हिउँ परेका कुराहरू होइन।
7 फिट हिउँ।
ओहो, यसै गरी सङ्कलनको क्रममा जुम्लाबाट कालीकोट गया, कालीकोटबाट दैलेख आया, दैलेखबाट सुर्खेत हिँडेका कुराहरू, यसै गरी बझाङबाट डडेलधुरा, डडेलधुराबाट डोटी, डोटीबाट डडेलधुराबाट बैतडी, बैतडीबाट हब्र दार्चुला, फर्केर त्यही बाटो, पछि डोटी आया, डोटीबाट हिँडिकन फेरि अब केही थिएन त्यो बेला अछाम आया, फेरि अछामबाट हिँडिकन दैलेख आएका कुराहरू यो कसरी भुल्न सकिएला।
दार्चुला।
यी सङ्कलन गरेका गीतहरू ठाउँ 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 ठाउँमा लय मिलाएर कुनै मान्छेलाई चाहिँ मैले चाह खुवाएँ, कुनै मान्छेलाई बिडी खुवाएँ, कुनै मान्छेलाई त्यो गैँडा चुरोट भन्ने थियो त्यो बेला, गैँडा चुरोट पनि खुवाएँ। यी दिनहरू म कहिले पनि भुल्न सक्दिनँ। त्यो माटो कसरी भुल्न सकिन्छ? त्यसैले मैले गाएका जति गीतहरूमा छ नि, तिनी गीतहरू भोलिका मान्छेहरूले आफूले मूल्याङ्कन गर्लान् नगर्लान् आफ्नो ठाउँमा छ, तर मेरो दिमागले भन्छ मैले इमान्दार भएर धेरै नै मेहनत गरेको छु संस्कृतिको लागि। अब त्यहाँका गीतहरू सङ्कलन गरेर ल्याएँ, हेर्नुहोस् धेरै घटनाक्रमहरू छन्, यता नजाउँ।
पक्कै त्यो गीतहरू सङ्कलन गर्दा प्रत्येक गाउँमा पाइला टेक्नु भएको छ, मध्यपश्चिम, सुदूरपश्चिम, र तपाईँ 17 दिन लगाएर काठमाडौँ आउनुभएको छ।
17 दिन लगाएँ हो।
त्यो पूर्व पश्चिम राजमार्ग नहुँदा सुदूरपश्चिमको एकजना मान्छे कोही यदि नेपाल आउनु पर्यो भने, त्यो बेलाको नेपाल आउनु पर्यो भने 17 दिन लाग्थ्यो।
हजुर,
अझै तपाईँ फटाफट हिँड्नुभयो होला, अझै बिरामी ल्याउन कस्तो हुन्थ्यो होला, त्यो हामी कल्पना गर्न सक्छौँ, बाहिरको कुरा छ।
कल्पनाभन्दा बाहिरको कुरा हो।
अहिले भन्नुन्जेल त त्यस्तो पनि हुन्थ्यो होला र जस्तो लाग्छ म पुस्तालाई।
हजुर,
तपाईँको पुस्ता देउडा गीतमा, देउडा संस्कृतिमा पहिलो पुस्तामा गनिनु भएको छ र देउडा थालनीको आफूले एउटा जिम्मेवारी पाउनु भएको छ। त्यो जिम्मेवारी त्यति सहज थिएन होला, यो यात्रा त्यति सहज थिएन होला, किनकि कुनै पनि कुराको पहिलो हुनु, घरको जेठो छोरो हुनु गाह्रो हुन्छ, धेरै गाह्रो हुन्छ।
धेरै गाह्रो हुन्छ।
उसका भूमिका, उसले चाल्ने कदममै धेरै सोच्नुपर्ने हुन्छ।
हो हो,
त्यो देउडाका लागि जेठो छोरो भएर हिँड्नु भएको छ। कति गरेसम्म अथवा मैले यति गर्न सकेँ अथवा यो हुन त हामी यो श्रृङ्खलाको अन्तिममा पनि मैले यो कुरा सोध्नेछु, तर देउडामा मैले केही गर्न बाँकी छ वा मैले जति गरेँ त्यो चाहिँ पूर्ण हो, इमान्दारीका साथ गरेँ मैले भनिसक्नुभयो, यो पुरा हो या यसमा केही कुराहरूले रोक्यो? जस्तो तपाईँ पश्चिमको हुनुहुन्थ्यो, रेडियो नेपालमै तपाईँले धेरै प्रयास गर्नुभयो पहिलो गीत ल्याउनकै लागि, ती शब्द बुझाउनु पर्यो होला, त्यो शब्दको भाव बुझाउनु पर्यो होला, यी धेरै सङ्घर्ष छन्।
यसको कुरै नगरौँ।
तर तपाईँले आफूलाई अहिले छोटकरीमा मैले देउडामा गर्न सक्ने काम चाहिँ गरेको छैन, अब म धेरै कुरा अझै गर्छु वा यो धेरै मैले गरेँ, अब चाहिँ म दोस्रो तेस्रो तपाईँहरूको पुस्तालाई छोड्छु, के भन्नुहुन्छ यसमा चाहिँ?
अब यसमा त मैले कति सङ्घर्ष गरेँ भन्ने बारेमा मैले भन्नु हुँदैन होइन।
सङ्घर्ष
प्रत्येक व्यक्ति सङ्घर्षको लागि जन्मेको हुन्छ, प्रत्येक व्यक्ति केही न केही नयाँ कुरा दिनुको लागि जन्मेको हुन्छ। उसले चाहिँ नयाँ दिन सक्नु नसक्नु अवस्थाले गर्दाखेरि कसैले दिन सक्छन्, कसैले दिन सक्दैनन्। तर म भगवान्प्रति साँची राखेर भन्छु, मैले धेरै इमान्दारसँग यो देउडा संस्कृतिलाई अगाडि ल्याएको हुँ। र 2034 सालमा रेडियो नेपालमा देउडा गीत गाउनु भनेको सामान्य कुरा होइन, हुँदै होइन।
चान्चुने कुरा हुँदै होइन।
त्यो बेला पञ्चायती व्यवस्था थियो। म एउटा तँलाई भनिहालौँ, जस्तो मैले गीत गाएँ ओ बाजा झुम्रुली बाजा भन्ने 34 सालमा गीत गाउँदाखेरि यसको अर्थ के हो भनेर धेरैले सोधेका थिए।
शब्दले के भन्यो?
मैले केही होइन, सुदूरपश्चिम महान छ, त्यो बेला सुदूरपश्चिम थिएन, म मात्रै भन्थेँ मेरो बझाङ जिल्ला, मेरो अछाम, बैतडी, डडेलधुरा, डोटी यो धेरै सुन्दर छ, धेरै राम्रो छ, त्यहाँ विकास भएको नाइप उताको भाषामा छैन भनेर भन्थे। ए ल ल ल ल भनेर भन्थे, यहाँ ताल मिलेन भन्थे, सुर मिलेन भन्थे। त्यो हामीले गाउँका मानिस त भइहाल्यौँ होइन, मिल्दैन थियो, तर गाएँ। र बाबु यो कुरा गर्दाखेरि मलाई साह्रै पीडा हुन्छ। हेर्नुहोस्, मैले सुदूरपश्चिमको कुन गाउँमा मैले पाइला टेकिने होला,
ती शब्द खोज्न।
ती शब्द खोज्न, ती लयहरू ल्याउन म कहाँ कहाँ गइने होला, कति पीडा पाइने होला, म माथि कति दमन भयो होला, हेर्नुहोस् न। तर मलाई केही लागेन, रमाइलो लाग्यो। किनभने हाम्रा आमा बुवाले यति सङ्घर्ष गरे कि हातमुख जोड्नको लागि, हामीलाई पाल्नको लागि, त्यसको अगाडि मेरो त केही पनि होइन जस्तो लाग्यो। हेर्नुहोस्, अब रेडियो नेपालमा आया, गीत गाया, 43 सालमा प्रथम पुरस्कार पाएँ रेडियो नेपालमा, छमक्क छमक्क भन्ने गीत। त्योभन्दा पहिले पनि धेरै गीतहरू गाएँ। म यो गीतको लागि म आफै यस्तो बनेको होइन, मलाई बनाउने व्यक्तिहरू धेरै छन्। सबभन्दा पहिले सुदूरपश्चिम हो, त्यसपछि राजधानीमा आइसकेपछि मदन परियार, सपना श्री अथवा सपना परियारको बुवा उहाँ बितिहाल्नुभयो, आरडी बर्मनको उहाँ साथी हो होइन। मदन परियार, गणेश परियार अहिले पनि जिउँदै हुनुहुन्छ होइन। उहाँले दिएको साङ्गीतिक सङ्गत म भुल्न सक्दिनँ। त्यसै गरी हाम्रो दामोदर अधिकारी हुनुहुन्छ, विदेशमा बस्ने नेपालीहरूको लागि कार्यक्रम चलाउनुहुन्थ्यो। उहाँले आहा कति ढाडस दिनुभयो। राम थापा वरिष्ठ सङ्गीतकार लोकगायक, उहाँले यति मिठो स्वर भएको मान्छे त सायदै होलान् भनेर चाहिँ प्रशंसा गरेको हिजो जस्तै लाग्छ। रेडियो नेपालको उपनिर्देशक हुनुहुन्थ्यो राममणि रिसाल, जो राबिसेमा जुम्ला जानुभएको रहेछ। उहाँले मेरो गीत सुन्नुभयो। गीत सुनेपछि उहाँले भन्नुभयो, यो गीत त जसरी पनि रेकर्ड गर, यति मिठो स्वर छ, यति मिठो शैली छ, यो गीत त हाम्रो सम्पत्ति हुन्छ, राममणि रिसालका शब्द हुने नि। त्यसपछि जनकवि केशरी धर्मराज थापा, ओहो ढाका टोपी लगाउने, दौरा सुरुवाल लगाउने, मुसुक्क हाँस्ने, चस्मा लगाएको हुन्थ्यो, हिजो जस्तो लाग्छ। मैले 34 सालमा उहाँलाई भेटेँ, एकदम ठाँटिलो व्यक्ति होइन। मैले जनकवि केशरी भन्ने बित्तिकै अरूले भने, मैले उहाँको पाउ समातेर ढोगेँ, गोडामा पडिकन मैले ढोगेँ। अनि कहाँको? म बझाङको। म बझाङ गएको छान्ना कि छोराटी राम्री, के अरे छान्नाका छोराटी राम्री रिबन लगाउनाले भनेर चाहिँ उहाँले भन्नुभयो होइन, डाँठ भन्छ रिबनलाई। म छान्ना गएको भन्नुभयो। मैले उहाँको अगाडि गीत गाएँ, सबैको आशीर्वाद पाएँ। त्यसपछि रेडियो नेपालमा गीत गाउँदाखेरि डेट दिन्थ्यो त्यो बेला, समय, त्यो धेरै कलाकार हुन्थे। अनि स्वर परीक्षामा उत्तीर्ण म 34 सालमा फुलबारी कार्यक्रममा मात्र भएको हुँ। त्यसपछि फेरि राष्ट्रिय प्रसारणको लागि मैले फेरि स्वर परीक्षा दिँदाखेरि म दुईपटक फेल भएँ। त्यसपछि 38 साल, 37 सालमा पास भएँ स्वर परीक्षामा। त्यसपछि गीतहरू गाएँ। गीत गाउँदाखेरि समय धेरै कम हुन्थ्यो, ठुल्ठुला कलाकार हुन्थे होइन, बडे बडे मानका कलाकार। स्वर सम्राट नारायण गोपालसँग मैले भेट्ने मौका पाएँ।
पालो
झलकमान गन्धर्वले मलाई भेटाउनु भयो। चन्द्रकला शाह प्रसिद्ध सङ्कलकर्ता गायिका जिउँदै हुनुहुन्छ, उहाँले नारायण दाई हाम्रो पश्चिमको भाइ भन्नुहुन्थ्यो, पश्चिममा आउँथ्यो जङ्गबहादुर गन्धर्वको के अरे झलकमान दाईको स्वरमा पश्चिम भन्नुहुन्थ्यो उहाँ पोखराको मान्छे, ल्याएको छु यसरी कन्याएर भन्नुहुन्थ्यो। अनि नारायण गोपालले त्यो चम्किलो चस्मा लगाएको रेडियो नेपालको बाहिर आँगनीमा उहाँले ए गीत गाउँछौ भन्नुभयो। गीत गाउँछु हजुर भने मैले ढोगेँ, उहाँको यो घुँडामा ढोगेँ। अनि नमस्ते गर भन्नुभयो चन्द्रकला दिदीले, मैले ढोगेँ। त्यसपछि उहाँले आशीर्वाद छ भन्नुभयो। अनि उहाँले भन्नु गीत गाऊ भन्नुभयो, मैले गीत गाएँ। त्यसपछि उहाँले यस्तो मिठो स्वर छ, तिमी नेपालमा के पाउँछौ, तिमी बम्बई जाऊ, तिम्रो ठाउँबाट बम्बई नजिक पर्छ होला, अब उदित नारायण पनि त्यहीँ जाँदैछन्, तिमी त्यहीँ जाऊ, तिमीले संसार देख्नेछौ। स्वर सम्राटले हिजो जस्तै लाग्छ भनेको।
यत्रो सङ्घर्ष गर्नुभयो, 14 वर्ष त एउटै कार्यक्रम अथवा सञ्चार क्षेत्रमै फरक किसिमले बिताइसक्नु भएको छ।
धेरै लामो कथा छ हजुर।
अनि अभियान लगभग 1.5 वर्ष जेलै बस्नुभएको छ,
1.5 वर्ष अझै बढी होला जस्तो लाग्छ मलाई।
अझै बढी बस्नु भएको छ। हरेक आन्दोलनमा राजनीतिक परिवर्तनका, यो समाज परिवर्तनका लागि तपाईँको अहम भूमिका छ। कहिले लागेन मैले, अहिले म देख्दैछु यो भित्तामा चारैतिर प्रमाणपत्रहरू, कहिले लागेन मैले अब यहाँदेखि यहाँ बसेर मेरो जिन्दगी, मेरा धेरै सपनाहरू, अन्य सपनाहरू, मेरा श्रीमती छोराछोरीका सपनाहरू, यिनीहरूको जीवन स्तर उकास्न यो ठाउँ छोडेर कहीँ अन्त जान्छु, जसरी नारायण गोपालले भन्नुभयो, त्यो कुनै दिन मनमै आएन दाजु?
यस्तो भयो, नेपाल संसारमा सर्वप्रिय मुलुक हो। नेपाल जस्तो सुन्दर यहाँ भगवानको वासस्थान भएको मुलुक है, 33 कोटी देवी देवताले यो ठाउँमा तपस्या गरेका छन्, यो ठाउँमा चाहिँ वासस्थान बनाएका छन्। यति सुन्दर मुलुक सायद संसारमा कहीँ छैनन्। नेपाल सुन्दर छ, जसमध्ये सुदूरपश्चिम धेरै सुन्दर छ। तपाईँ खप्तड झाउ न, रारा झाउ न त म, आहा बैडिडीका पातन त झाउ त म, हप्र दार्चुलाको चाहिँ त्यो कस्तो कस्तो अचम्मका ठाउँ छन् क्या हाम्रा, होइन?
त्यहाँका मान्छेसँग कुरा गर।
मान्छेसँग कुरा आएर हामी गरिब हौँला, तर हाम्रो दिल धेरै धेरै धनी छ। म गर्वका साथ भन्छु, हामी गरिब छैनौँ, विचारमा गरिब छैनौँ। अब हालै मात्रै अमेरिका गया, गीत गाया, त्यहाँ धेरैले भने दाई तिम्रो आर्थिक अवस्था हामीले बुझेका छौँ, राखेका छौँ, यहाँ बस, यहीँ त म 5-6 महिना त बस। मलाई ठिक लागेन बाजा, सत्य हो यो कुरा, मैले चाहिँ बनावटी भनेको छैन। मलाई आफ्नो देश जस्तो सुन्दर, सन्तोषम परमम सुखम, मलाई सन्तोष छ। हेर,
मैले यी भित्ताहरूको प्रमाणपत्रहरू जोडेको छु, त्यहाँ प्रमाणपत्रहरू छन्, यी हेरेर कति रात बिताउनु भयो अथवा यी मात्रै हेरेर कति भोक मेटाउनु भयो होला है?
मलाई भोको त आन्दोलनको क्रममा म भोको बस्या, अब राजनीतिक कुराहरू अहिले नगरौँ। सांस्कृतिक क्षेत्रमा मेरा धेरै कहानीहरू छन्, यो कहानीका पछि पनि नलागौँ। कति भोको बस्यो, कति मेरो पैसा लुटियो, कति डाँका लागे इन्डियामा, होइन, यो कुरा नगरौँ। तर म आमाको दुध खाएको तिमी हामी चेला हौँ क्या। हाम्रा बाबाहरूले हामीलाई चाहिँ ठिक साइतमा जन्म भनौँ न, हाम्रो जन्म होस् भनिकन काम गरेका रहेका छन्। अब त म आफू बुझ, हाम्रो आमाले ठिक साइतमा हामीलाई जन्माउनु भएको रहेछ। अब पैसाले कसलाई पुग्छ? राजा वीरेन्द्र के कम थियो,
वा विश्वकै धनी मान्छे
के कम थियो भन भन तपाईँ। राजदरबार छोडेर जानु पर्यो हो, मरेर गया, सन्तान दर सन्तान केही रहेन। अब राजा भया ज्ञानेन्द्र, उनलाई के को कमी थियो भन्दा हो, केही पनि कमी थिएन। आखिरमा दरबार छोडेर अहिले नागार्जुनमा गएर बस्नु पर्यो। त्यसैले म के लाग्छ भने पैसा भन्ने कुरा साध्य होइन, यो साधन मात्रै हो। पैसाका जब पछि लाग्यौँ हाम्रो इमान जमान सारा गयो। हेर, म यी प्रमाणपत्रहरू देख्छु, यो प्रमाणपत्रहरू यो नन्दकृष्ण जोशीको हो भन्ने मलाई लाग्दैन। कहिलेकाहीँ त लाग्छ, यो पनि अराएकै हो, यो पनि गाएकै हो भनौँ न। जस्तो राष्ट्रगान छनौट कमिटीमा म कहिलेकाहीँ हेर्छु, यसो बसेँ होइन, अनि कसरी मेरो नाम आयो भन्ने लाग्छ।
बसेकै हो।
तर पछि के लाग्छ भने मैले रेडियोमा प्रथम पुरस्कार पाएको सुदूरपश्चिमले हो, नन्दकृष्ण जोशीले होइन। मेरो भाषाले हो, मेरो शैलीले हो, जहाँ नेपाली भाषाको उत्पत्ति भयो त्यसले हो।
ती शब्दहरूले हो।
र मैले यति अर्यापछि मेरा पछि आएका मेरा सबै प्रिय भाइहरू छन्, लागिराखेका छन्, मलाई कति सम्मान गर्छन्। म उहाँहरूलाई माया गर्ने मसँग शब्दै छैन, कति सम्मान दिन्छन् सबै भाइ बहिनीहरूले होइन। उहाँहरूका प्रति म एकदमै छाती फुलाएर माया सद्भाव दिन चाहन्छु। यो सबै मिल्यो भनेदेखि यो मुलुक, संस्कृति, हाम्रो शैली, भाषा धेरै माथि आउँछ। मसँग स्वर थियो, गीत गाएँ, तर म जस्ता मभन्दा पनि धेरै धेरै अब्बल दर्जाका गायकहरू अहिले बझाङको डाँडामा गाई चराउँदैछन्।
डोटीको डाँडोमा अहिले खेत खन्दैछन्, के अरे
कोही घट्ट गएका छन्,
कोही कोही चाहिँ भनौँ न अछाममा तल काफल खानै होलान्, भारतै गएका छन्, पर पर हेर पन बम्बई बेङ्गलोरमा चाहिँ चौकीदार गएका छन्, कोही
कोही भारतै गएका होलान् काफल उही बेला त देश गएका छन् अब खाडी।
कुरै न। त्यसैले लागि पऱ्यौँ, लागि परेपछि हुँदो रहेछ। मौकाले मलाई चाहिँ यो बनाएको हो, म आफू बनेको होइन कि मलाई समय सन्दर्भले मलाई बनायो। मैले समयको सदुपयोग अर्या, भाषा ल्याएँ। नेपाली भाषाको उत्पत्ति भएको जुम्लाको जुन सिजाको दराको भाषा छ होइन, त्यो भाषा हाम्रा गीतसँग जोडिएको छ, त्यो ल्याएँ, गीतसँगै आयो। म जहाँ जहाँ गएँ हाम्रो सुदूरपश्चिमको भाषा शैली गीतहरू त्यहीँ त्यहीँ गयो। त्यो तौले पनि अन्याय हो, यत्रो ठुलो काम गरेका छौ। त्यसैले मलाई ठुलो लाग्दैन यो। गर्नु पाएँ धेरै धेरै छ। मैले के आने र, मैले एक अन्जुली जल ल्याएको हो। सुदूरपश्चिमको आँगनीबाट एक अन्जुली जल गर्नु धेरै छ। अब मस्तै मस्तै फुर्ती ल्याउनेहरूको अगाडि त यी कुरा आउन्न रे है, तर गर्नु धेरै बाँकी छ।
सुदूरपश्चिमको त्यो 9 जिल्लाबाट अथवा मध्यपश्चिमका ती 4-5 जिल्लालाई जोडेर सात समुद्र पारिसम्म देउडा पुर्याउनु भयो।
हजुर
अझै गर्नु धेरै छ भनेपछि यो म पुस्ताका लागि एउटा काम पनि हो तपाईँले दिनुभएको।
हेर्नुहोस्, म अलि भगवानप्रति विश्वास गर्ने मान्छे। भगवान श्रीकृष्णले अर्जुनलाई भनेका छन् कि
काम गर,
छौ वीर पार्थ तिमी केवल कर्म पात्र, इच्छा नराख फलको गर कर्म मात्र, जे हुन्छ होस परसार समस्त राग, सङ्कल्पको हृदयमा नपरोस् दाग, सङ्कल्पको हृदयमा नपरोस् दाग।
फलको
तिम्रो सङ्कल्पमा दाग नपरोस्, तिमीले जे सङ्कल्प गरेका छौ त्यो काम गर।
त्यसमा काम गर, फलको आश नगर।
म त्यति मात्रै विश्वास गर्छु बाबु। काम गर्ने हो, भात पकाउने हो, त्यो मिठो भए पनि होस् नमिठो भए पनि होस्, भात पकाउनु इमान्दारीका छन्।
मिठो बनाउनका लागि चाहिँ वास्तव
चामल कति छ त्यहीको लागि पानी कति चाहिने हो, डढ्यो कि डढेन, आगो कति चल, त्यो हेर्नुपर्ने हो हामीले।
पानी आगो कति चलाउनु पर्ने,
त्यो राम्रो भयो भनेदेखि भात त आहा यसै मिठो भइहाल्दो छैन।
अझ आफैले पकाएको आफूलाई अझै मिठो लाग्यो।
त्यही हो। त्यसैले म कर्ममा विश्वास गर्छु, भगवानमा भरोसा गर्छु र माटोप्रति मेरो जहिले पनि झुकाव रहन्छ। माटोको म पुजारी हुँ।
यो आवाज सेती महाकालीको पानी त्यो माटोले मात्रै बन्यो कि यसका लागि केही सिक्नु पनि पर्यो, कसैसँग कसैलाई गुरु बनाएर केही सिक्नु पनि पर्यो?
सिक्या, हार्मोनियम सिक्या। त्यो खिचा पोखरीमा हार्मोनियम माइला भन्ने हुनुहुन्थ्यो है, उहाँ नेवार समुदायको मान्छे हो। अनि मेरो
त्यो रेकर्ड रेडियो नेपालमा जानुभन्दा अगाडि कि पछाडिको?
पछि 34 सालमा त रेडियोमा गएँ।
ए
त्यसपछि यो सिकेको भनेको 35-36 सालको विद्यार्थी आन्दोलन भयो, अनि बहुदल र निर्दलको भनौँ न चुनाव भयो, बहुदलले हार्यौँ हामीले।
चुनाव।
अनि म ठाउँ ठाउँ गाउँ गाउँमा गीत गाउन गएँ, शेरबहादुर दाईका पछि लागि लागि गएको हुँ अनि नेताहरूका पछि पछि लागि लागि गएको हुँ। त्यसपछि आइसकेपछि अनि हार्मोनियम त सिक्नै पऱ्यो भने हार्मोनियम सिकेँ, खिचा पोखरी, काठमाडौँको खिचा पोखरी व्यस्त सहर, अनि सिकाउनु भयो। त्यसपछि अनि म मदन परियार कहाँ गीत सिक्न गएँ। उनले चाहिँ यस्तो मिठो स्वर छ नबिगार्नुहोस् भनेर भन्नुहुन्थ्यो। अनि उहाँको अलिकति खराब बानी थियो नभनौँ, जसले गर्दाखेरि उहाँ अकालमा उहाँको निधन भयो। तर असाध्यै राम्रो सङ्गीत है, अनि त्यो सिकेको हो नसिकेको होइन।
अनि राजनीतिमा त्रिभुवन विश्वविद्यालयबाटै एमए गर्नुभयो र महेन्द्रबाट संस्कृतमा।
हजुर, त्रिभुवन विश्वविद्यालयबाट हो बाजा, तर 42 सालमा मैले जेलबाट दिएको हो जाँच त।
42 सालको जेलमा परेको बेला।
नखु जेलमा बसेँ, सत्याग्रह थियो, अनि मैले नखु जेलबाट जाँच दिएँ, पास पनि भएँ।
अनि संस्कृतमा?
संस्कृतमा आचार्य अध्ययन गरेँ। अनि त्यो जेल जाँदै जाँदै पुरै यो सङ्घर्ष गर्दा कहाँ क्या पो भयो क्या भयो, त्यो एक पेपर त्यत्तिकै छुटेको छुटे भयो, हेर्नु न त्यस्तो भइदियो।
ए।
अब लगभग यो पहिलो अङ्क, यो परिचयात्मक अङ्क बनाएका छौँ हामीले।
हजुर,
दोस्रोमा तपाईँको अलिकति केही राजनीतिज्ञ पनि हो तपाईँ, त्यहाँ पनि हामी कुराकानी गर्नेछौँ र अहिलेका बहुदल अथवा बहुमतको 2/3 भन्दा बढीको सरकारका कामहरू लगायत अहिले तपाईँको पुस्ताले यो राजनीति समाज परिवर्तनमा खेलेको भूमिकालाई तपाईँले कतिको त्यसको मूल्य अथवा तपाईँले के प्रतिफल पाइरहनु भएको छ, हामीले के पायौँ र हाम्रो भूमिका लगायत कुराकानी गर्नेछौँ।
राजनीतिको बारेमा भन्ने मेरो सोचाइ छ।
र यी कुराहरू सँगसँगै प्रश्नको उत्तर आउँछ, तर प्रश्न म त्यो जोड्नेछु, के सुदूरपश्चिम साँच्चीकै पछाडि छ? सुदूरपश्चिमका मान्छे के साँच्चीकै गरिब अथवा अज्ञानी अथवा अझै पनि वन मान्छे जस्तै छन्? र के सुदूरपश्चिम जसरी अहिले पनि तपाईँ आफै कुरा गर्नुभएको थियो केही समय अगाडि, प्रज्ञा प्रतिष्ठानमा होस् अथवा राज्य सञ्चालनमा मन्त्री परिषदभित्र ती कति मान्छे अटाउँछन् लगायतका कुराकानी हामी अन्यमा गर्नेछौँ। काठमाडौँ आइसकेपछि धेरै अझै यो भित्र, यो काठमाडौँभित्र अझै बढी सङ्घर्ष भयो होला, किनकि आफ्नो ठाउँमा के सङ्घर्ष थियो होला र त्यो सङ्घर्षमा कुनै एउटा यो दिन चाहिँ मैले धेरै समस्या भयो, किनकि तपाईँले त्यो समयको 15 सालमा जन्मिएपछि लगभग 18 वर्ष, 19 वर्ष, 20 वर्षको हुनुहुन्थ्यो होला आउने बेला। त्यो समयको मान्छे म गीत गाउनका लागि वा गीत रेकर्ड गर्नका लागि त्यो रेडियो नेपालमा छिर्नका लागि आउँछु भन्दा घर परिवारको एक किसिमको असन्तुष्टि, खुसी भए पनि योले पढिदिए हुन्थ्यो, अलि राम्रो जागिरै गरिदिए हुन्थ्यो भन्ने होला हो।
ठिक बोल्या भाजा, एकदम सही बोल्या।
त्यो आउने बेला कुनै दिन लागेन दाइ मैले गीत सङ्गीतमा अलिकति यो बाटो गाह्रो छ, म सक्दिनँ कि भन्ने पनि लाग्यो कुनै दिन?
यस्तो भयो, मैले अगाडि पनि निवेदन गरेँ कि हामी आदर्श समाजका मान्छे, दाईको अगाडि गीत गाउनु भनेको फलामको चिउरा चपाउनु, बुवा आमाको अगाडि होइन।
होइन, अथवा बुवा आमाको त्यो समाजैमा पनि एउटा परिवारमा हुर्केको मान्छे।
अह, त्यो बेला स्वीकार्य थिएन, पटक्कै स्वीकार्य थिएन। अब मलाई अहिले त खुसी हुनुहुन्छ मेरो दाई होइन, पढ्नु छोडेर गीत गाउनप्रति लाग्यो, दाईले नै भन्नुभएको है, पढ्नुपर्छ, एमए पास गर्नुपर्छ, भोलि न्यायाधीश बन्नुपर्छ, पहाडमा चाहिँ पुलहरू छैनन्, पुल बनाउनुपर्छ, इन्जिनियर बन्नुपर्छ भन्नुहुन्थ्यो। अब गाउँका मान्छेले र सँगसँगै सुदूरपश्चिमका म नाम त भन्दिनँ है, दुईजना चाहिँ बैतडीका मान्छेले अनि एक दुईजना बझाङका मान्छेले, कुनै व्यक्तिले मलाई यसै गरिकन सुदूरपश्चिमको अरू मान्छेले पनि 10-12 जना मान्छेले मलाई चाहिँ यो बादी रहेछ भने, यो भाँड रहेछ भने, मैले केही भनेन, केही पनि बोलाइन। एउटा ब्राह्मण कुलमा जन्मेको मान्छेले यसरी गीत गाउनुहुन्छ, जङ्गलका गीतहरू हेर, सप्ताह नभा लगाउने पण्डितको छोरा भने त्यो कुरा त एक किसिमले सही नै हो। मैले गीत गाउनु हुँदैन थियो, तर मैले भने नि मागलका रूपमा आमालाई सम्झेर मैले गीत गाएँ।
त्यो भनाइलाई कसरी
मसँग स्वर थियो, मसँग शब्द थियो, मसँग गीत गाउने शैली थियो, इच्छा शक्ति प्रबल रूपमा थियो, किनकि मसँग अलिकति इगो थियो।
इच्छा शक्ति
रेडियोलाई रेडियो भन्थ्यौँ हामी।
रेडियो
रेडियोमा हो हो माले हो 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 काले हो गीतहरू आउने, अल्झे छ क्यार पछ्यौरी तिम्रो आउने, हाम्रा गीतहरू पटक्कै नआउने, के हो यो है, पटक्कै नआउने क्या हो?
सुवा बाजा नबज्ने।
म रेडियोमा गएर गीत गाउँछु भनेर त मैले कल्पना सङ्कल्प गरेकै हो, अनि त्यही सङ्कल्पका बावजुद मैले गीत गाएको हो। तर पछि सबैले सम्मान गरे। अहिले राष्ट्रले पनि मलाई भनौँ न देउडा सम्राटको उपाधि दियो। यो वास्तवमा सामान्य कुरा हो जस्तो मलाई लाग्दैन। हेर्नुहोस्, सामान्य परिवारको, सामान्य भन्दा पनि अत्यन्तै विकट ठाउँको मान्छे हुँ म, बझाङको पनि अति विकट ठाउँको मान्छे हुँ। त्यहाँबाट आएर ती भँगालाहरू पार गर्दै, डाँडाहरू छिचोल्दै, पार गर्दै गर्दै, खोलाहरू नाग्दै, हेत्तेरिका कुडाइ अहिले कहिलेकाहीँ हाँसो लाग्छ, म पागल हो कि आमाले भन्नु यो कि पागल होला कि गाइने होला, यो क्या अन्याय हो क्या भन्नुहुन्थ्यो।
ती खोलाहरू, खोलाको काठको पुल।
तर आमाको आशीर्वाद रह्यो, म एउटा असल भनौँ न नागरिक बन्न चाहन्छु, अझै पनि बन्छु। त्यसैले यो कुरा के हो भने अब त मलाई अहिले अगाडिको कुरा मैले अलिकति जोड्न खोजेँ। रेडियो नेपालमा डेट कम पाइन्थ्यो। अब के गर्नु पर्यो त भन्दाखेरि म्युजिक नेपालमा आफ्नै लगानीमा एल्बमहरू निकाल्नु पर्यो भन्ने, क्यासेट, त्यो बेला चक्का क्यासेट के निकाल्नु पर्यो भन्ने मैले सोचेँ हेर है।
क्यासेट। चक्का क्यासेट रिलवाला।
कालिका स्थानमा थियो त्यो बेलाको म्युजिक नेपाल। अनि गएँ, अनि सन्तोष शर्मा अहिले पनि हुनुहुन्छ, महाप्रबन्धक हुनुहुन्छ। अनि म गीत गाउँछु भने ल गाउनुहोस् न गाउनुहोस् भन्नुभयो। गीत सुनेपछि साउन्ड इन्जिनियर प्रमोद उपाध्याय हुनुहुन्छ, प्रदीप उपाध्याय, प्रमोद होइन, प्रदीप उपाध्याय हुनुहुन्छ। यस्तो मिठो स्वर छ जोशीजी गाउनुहोस् न। अनि मैले गीत गाएँ, एल्बम निकालेँ होइन, नन्दकृष्ण जोशीका लोकगीतहरू भनेर।
लोकगीतहरू।
ऱ्याट्टी ऱ्याट्टी त्यसैमा त हो, तँआएको डोट्याइ त्यसैमा त हो, बान्निका चैतेली पनि त्यसैमा त हो। अनि निकालेर मैले चाहिँ क्यासेटहरू बोरामा हालेर म गएँ नेपालगञ्ज। अब त्यहाँबाट नेपालगञ्जबाट पश्चिम जाने बाटै छैन, अब के गर्ने? अब बोरामा छन् क्यासेटहरू झन्डै झन्डै कति छन् भने झन्डै झन्डै 4000 क्यासेटहरू छन् मैले लिएर गएको। त्यो बेला एउटा क्यासेटको 27 रुपियाँ पर्थ्यो म्युजिक नेपालमा होलसेलमा लिँदाखेरि। म त्यसलाई 34 रुपियाँमा बिक्री गर्थेँ धनगढीमा, महेन्द्रनगरमा अथवा अत्तरियामा, जहाँ जहाँ भए पनि भनौँ, बैतडी पहाडमा अलिक बढी हुन्थ्यो। अनि पछि त्यहाँ मलाई भने कि दैलेखको एउटा होटेलवालाले भन्नुभयो, यहाँबाट हजुर रुपडिया भएर जानुहोस्, नेपालको बाटो छैन भने। अब के गर्नुपर्छ, जे पर्ला पर्ला। अनि एन टु एनको पत्र बनाएँ, त्यहाँबाट चाहिँ इन्डियाको बाटो भएर रेलमा गएर अनि त्यहाँ सिधै गौरीफन्टा गएँ, अनि नेपाल प्रवेश गरेँ। धनगढी भनौँ न, गौरीफन्टा भनेको धनगढी। अनि धनगढीका प्रत्येक पसल पसलमा गएर मैले अर्डर लिएँ, कति क्यासेट चाहिन्छन्।
क्यासेट।
सुरु सुरुमा अर्डर लिन मानेन मान्छेहरूले, ए के हो के हो भने, त्यहाँ त पुरै हिन्दी फिल्मका गीतहरू बज्थे। अनि यो यस्तो यस्तो भनेपछि त ओहो धनगढी पुरै बजार मैले चाहिँ क्यासेट बिक्री गरेँ। अनि सुनेपछि त मान्छेहरू मलाई हेर्नेको यति ताती लाग्यो। धनगढीको चौराहामा हेर्नुहोस्, 2047 सालको कुरा हो, 2047 सालको कुरा, झन्डै त्यहाँ 4000 मान्छेहरू उपस्थित भए छिनभरमै। म बिचमा गीत गाउँदै थिएँ। अनि यो के भयो भने पुलिसहरूले पुरै घेरे। त्यो हिजो जस्तै लाग्छ मलाई। महेन्द्रनगरमा त्यस्तै भयो हेर्नुहोस्।
पहाडको जिल्लाहरूमा त्यस्तो
पहाडका जिल्लामा अलिक कम भयो, तराईमा त मान्छेको बाक्लो उपस्थिति। प्रत्येक ठाउँमा मैले आफूले गीत गाएँ, आफैले सुनाएँ, यो यस्तो यस्तो भनेर प्रत्येक पसल पसलमा, महेन्द्रनगरमा, धनगढीमा, अत्तरियामा, यता गड्डा चौकीमा, यसै गरी यता टिकापुरमा, लम्की होइन, भजनी, यसै गरी के चाहिँ सुर्खेत, अब दैलेख, जाजरकोट, जहाँ जहाँ मेला लाग्छ, उग्रतारा मेलादेखि लिएर मेलौली मेलादेखि लिएर हाम्रा सुर्मादेवीको मेलादेखि लिएर बझाङको सिलदेवी मेला भन्छन्, बाजुराको चाहिँ भर्तेली मेलादेखि लिएर हरेक ठाउँमा जुम्ला, हरेक ठाउँमा क्यासेट बोरामा हालेर गएर बिक्री गरेर एउटा सांस्कृतिक क्रान्ति गरेको मान्छे हुँ।
क्रान्ति
एकैपटक होइन, गएँ, अर्डर ल्याएँ, फेरि आएँ, गीत गाएँ, फेरि इन्डियाबाट गएँ होइन।
रेकर्ड गरेर।
भाजा त्यो पैसा कहाँबाट आयो? भगवान्ले दिनुभयो। मैले 36% ब्याज तिरेँ, 1 लाखको 3000 ब्याज तिरेँ त्यो बेला होइन। यस्तो कैयौँ कुराहरू पनि गरियो। त्यसैले यो के हो भने सङ्घर्षको गाथा एकै पाटोसँग जोडिएको छैन मेरो। त्यसैले म भन्छु देउडा संस्कृति सहज रूपमा आएको छैन। देउडा संस्कृति अनमोल गाथा हो, अलिखित महाकाव्य हो। यो संसारका हरेक भनौँ न संस्कृति मध्येको उत्कृष्ट संस्कृति हो। यदि कालिदास अहिले नै जीवित भइदियो खण्डमा कालिदासले देउडाका बारेमा व्याख्या गर्थे। यदि महाकवि देवकोटा हुँदा हुन् भने म महाकविका अगाडि देउडा गीत सुनाउँथेँ र व्याख्या गर्थेँ, महाकविले यसको उल्था गर्नुहुन्थ्यो होला। यदि युग कवि सिद्धिचरण श्रेष्ठ भइदियो खण्डमा भाग्यको लहरामा लहरी लहरी पुगे यस मरुस्थलमा कसरी, तर खेद छैन तिम्रो आकृति लेखिएको छ यो हृदयभरि मेरो प्यारो ओखलढुङ्गा भन्ने शब्द राख्दा मेरो प्यारो सुदूरपश्चिम भन्थे होला।
धेरै गीतहरू छन्। लेखनाथ पौडेलका ती स्मृतिहरू देउडामा पनि समावेश हुन्थे होला। महाकवि के अरे राष्ट्रकवि माधव घिमिरेलाई सुनाउँदाखेरि बाबु तिमीले अझै देउडा गीत गाउनु, अरू होइन देउडा गीत गाउनु, पटक पटक उहाँले मलाई आशीर्वाद दिनुभएको छ।
मैले पनि उहाँलाई भेट्दा म सबै कुरा बिर्सिन्छु होला, देउडा बिर्सिन्न भन्नुहुन्छ।
हो, उहाँ जाने बित्तिकै आयो झ्याम्मा नन्दकृष्ण आयो भन्नुहुन्छ, माया गर्नुहुन्छ। जनकवि केशरीले अन्तमा उहाँको स्वर्गवास हुनुभन्दा 5 दिन पहिले नन्दकृष्ण जोशीलाई ल्याऊ म भेट्छु भन्नुभयो। म गएँ, पाउमा ढोगेँ, केही भन्न सक्नु भएन। अनि यसरी आशीर्वाद दिनुभयो। मेरो आँखाभरि गहभरि आँसु आयो, मैले ढोगेँ, बिदाई गरेँ। अनि भन्नुभयो अरे पछि सकि नसकी नन्दकृष्ण जोशीलाई तिमीहरू नभुल्नु भनिकन अरूहरूलाई भन्नुभयो अरे, देउडा संस्कृति गाइराख्नु भनिकन भन्नुभएको छ भनेर ज्ञानु दिदीले मलाई भन्नुभएको।
यो पहिलो अङ्क हामी बिट मार्छौँ देउडा संस्कृति, देउडा र देउडा फरक, सुदूरपश्चिम र तपाईँको राजनीतिक यात्रा अथवा त्यो समाज परिवर्तन, नागरिक आन्दोलन अथवा नागरिक अभियन्ताका विषयमा हामी दोस्रो तेस्रो अङ्कमा कुराकानी गर्नेछौँ।
हजुर।
यो पहिलो अङ्क परिचयात्मक बनायौँ। केही ती धेरै गीतहरूमध्ये केही गीतहरूका नाम मात्रै लियौँ, केही अलिअलि गुनगुनाउनु भयो। गीत सुनाएन भनेर रिसाउनु भएको छ भने दोस्रो र तेस्रो अङ्कका लागि प्रतीक्षा गर्नुहोला, हामी त्यो सुन्छौँ।
ए हुन्छ नि,
अन्त्यमा घरमा चारजना हुनुहुन्छ, पारिवारिक माहौल धेरै राम्रो छ, हामी घरमै आएका छौँ आज।
भगवानको कृपा हो यो।
सबै नेपालीहरूको विशेषतः पश्चिम र मध्यपश्चिमको सधैँ त्यो सद्भाव, यो आशीर्वाद र तपाईँप्रतिको, हजुरप्रतिको यो माया, मोह र यो निष्ठा सधैँ रहिरहनेछ। पहिलो पुस्ताले म पुस्तालाई र तपाईँ पछिका हामी पुस्तालाई केही सुझाव सन्देश र यो रैबार साहित्यमा तपाईँको रैबार।
रैबार भनेको खबर हो, यो हाम्रो सुदूरपश्चिमको प्यारो भाषा हो। रैबारले राम्रा खबरहरू पनि दिन्छ, कहिलेकाहीँ नमिठा खबरहरू पनि पस्कनु पर्ने बाध्यता हुन्छ हामीलाई। त्यसैले मङ्गलमय शुभकामना छ। तमहरू युवाहरूको हातमा छ अबको सुदूरपश्चिमको जननीको त्यो एउटा के भन्ने नास हो, तमहरूको हातमा छ, युवाहरूको हातमा छ। नेपालको संस्कृति अब सुदूरपश्चिमको देउडा सुदूरपश्चिमको रहेन, मेचीको संस्कृति मेचीमा रहेन। सुदूरपश्चिमले आफ्नो भन्नु पर्यो, सुदूरपश्चिमको संस्कृति मेचीको मान्छेले मेरो भन्न पाउनु पर्यो र विश्वभरि नेपालको संस्कृति छताछुल्लो भएर पोखिनु पर्यो, ताकि हामी गर्व गरौँ जहाँ गए पनि हामी वीर गोर्खाली हौ कुनै बेलाका, तर अब हामी त्यतिमा मात्रै सीमित होइनौँ। हामी संस्कृतिका वीर पुर्खा हौँ, हामी संस्कृतिका धनी मुलुकका व्यक्ति हौँ। जसरी सगरमाथाभन्दा अग्लो कुनै चुचुरो छैन, त्यस्तै नेपालको संस्कृतिभन्दा सङ्लो संस्कृति विश्वमा कहीँ छैन भनेर हामीले देखाउन सक्नुपर्छ। त्यो संस्कृति सुदूरपश्चिमको पहिलो धरातल हो, पहिलो खम्बा हो। यसलाई सामान्य रूपले अर्थ्याउनु मूर्खता हुनेछ। हामीले बुझेर गीत गाउँदा जति आनन्द हुन्छ, नबुझिकन अँध्यारोमा जुनसुकै आजभोलि हेर्नुहोस् न, अलिकति बिगार्यो मैले देउडा गीत गाएँ भन्यो, यो अन्याय हो कि होइन? मेरा गीतका बारेमा म अहिले भन्दिनँ, कतिले अन्याय गरेका छन् यो म भन्दिनँ।
हामी अर्को अङ्कमा यो समेट्छौँ।
त्यसैले जाने बेलामा म एउटा गीत गाउँछु, जुन गीत मैले मेरा धेरैजसो गीतहरू कारुणिक रसमा छन्। म एउटा गीत गाउँछु जसलाई ठाडी भाका पनि भन्ने गरिन्छ। ए सल्ली चौथाइ चौथा क्या रोस्या घाम लागि आयो, ए सल्ली चौथाइ चौथा क्या रोस्या घाम लागि आयो, ए हजारीका घोता मेरो माया राखी राखे, ए हजारीका घोता मेरो माया राखी राखे कठैदैन।
यो समय यो संवादका लागि आभारी छौँ र म बिदा माग्दिनँ किनकि यो पहिलो अङ्क हो। मेरा दर्शकहरूलाई मैले बाचा गरेको छु, दोस्रो र तेस्रो अङ्कमा हामी यसै गरी भेट्नेछौँ। दर्शकहरू, तपाईँहरूले आजसम्म देउडालाई चिन्ने देउडाको अर्को नाम उहाँ समुद्र नै हुनुहुन्छ। मैले कति कति सानो भाँडो थियो मसँग, कति समात्न सकेँ र अन्य अङ्कमा मैले योभन्दा ठुलो भाँडो ल्याउने छु र तपाईँहरूका सुझाव सल्लाहसहित म अर्को अङ्कका लागि पनि उहाँसँग भेट्ने बाचासहित आजको यो परिचयात्मक पहिलो अङ्क यहीँ बिट मार्छु। तपाईँहरूबाट रैबार साहित्यमा म महेश पाण्डे बिदा हुन्छु। नमस्कार।
छमक मेरी माला छमक, बजार ढल्यो बिजुलीले, छमक मेरी माला छमक,
छमक मेरी माला छमक, बजार ढल्यो बिजुलीले, छमक मेरी माला छमक, छमक मेरी माला छमक, बन्जल्यो ताराले, रात परिगयो झमक, छमक मेरी माला छमक, फुलबारीलाई माया लाउँछु, छमक मेरी माला छमक, छमक मेरी माला छमक, मसिना साराले, रात परिगयो झमक, छमक मेरी माला छमक, मसिना साराले, रात परिगयो झमक।
आफ्नै सुन्दर प्रकृतिमा रमाउने म छोरी झ्याम्म
झ्याम्म झ्याम्म,
कुन्नी कसले लाग्यो मेरो सुटुक्क मन चोरी,
झ्याम्म झ्याम्म
झ्याम्म झ्याम्म। हिउँ भक्ति मालिका पड्डो पाटन पुरिँदैन,
झ्याम्म झ्याम्म।
हिउँ भक्ति मालिका पड्डो पाटन पुरिँदैन,
झ्याम्म झ्याम्म।
साई दुरैमा पनि दुरै माया दुरिँदैन, ए साई दुरैमा पनि दुरै माया दुरिँदैन,
झ्याम्म झ्याम्म। झ्याम्म झ्याम्म
झ्याम्म झ्याम्म। डोटी राम्रो डढेल धुरा अचम राम्रो साप्या, झ्याम्म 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 झ्याम्म। डोटी राम्रो डढेल धुरा अचम राम्रो साप्या, झ्याम्म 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 झ्याम्म। मलाई पनि उडाइ लैजा हिमचुलीका डाप्या, झ्याम्म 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 झ्याम्म। मलाई पनि उडाइ लैजा हिमचुलीका डाप्या, झ्याम्म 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 झ्याम्म।
ओहो झ्याम्म झ्याम्म। सारा मैले अब म क्या भन्नु, मसँग त भन्ने कुरा व्यक्तै छैन।
बुझिनँ मैले हजुरले भनेको।
बुझेर तम्रे
राउने राउने है, नानो नानो राउने,
नानो नानो राउँदो छु,
राउँदो छौ, बुझ्दछौ भन।
क्या मान्ने हो त्यसो?
केही मान्ने नै, क्या पो मान्ने हो, केही मान्ने नै।
केही नै माने?
अब म जाउँ कि?
जान त परे बेलना लेखिन आएका छौ, रोटो हाल्न लागेका छौ।
हजुरलाई खुवाइकन पठाउने हो।
आज तिम्रो हातको रोटो खान्छु म, ठिक छ। चतुर्याले यो मौका पनि पायो।
हाम्रा सुदूरपश्चिममा पकाएका रोटा
हो त कुडाइजन गरेर परे बेलनाबाट थाहा हुन्छ भने यो हाम्रो असली पहिचान हो। पर हातडो धुलो चिप्काइकन आएका छ। मान्छे हो त, हाम्रा पर गाउँघर त्यही हो त। काम गर्दाखेरि हरुडैको ओठमै यहाँबाट कहिले भातको सितो हुन्छ, कहिले हातमा धुलो हुन्छ नि, काम सबै उहाँ त कामलाई ठुलो,
कामै ठुलो हो नि त बाजा।
गाउँघर त्यही त हो। गाउँघरकी आइमाई, गाउँघरकी छोरीबेटी, गाउँघरकी महिला कसी हुन्छन् हामी सम्पूर्णलाई थाहै छ। त्यही झलक मैले उहाँमी पाएँ। तर अलि फरक यति मात्र कि यो अलि यो 24 hour 24 hour जमाना फरक भएको छ।
24 hour
एक्काइसौँ शताब्दी बुझेन अझ फेरि यो चतुर्याको कोट हस्।
चतुर्याइ हजुर,
चतुर्या, मेरो नाम चतुर्या हो। फेसबुकमा सर्च जन गरे म आछि फेसबुक पनि।
क्या आछि जन फेसबुकमा क्या आछि तमी?
अब आधुनिक जमानामा अलिक पछि जाउँला, अहिले म आफ्नै पारामा जान्छु।
पुरानो चतुर्या।
तमरे सौराइमा चाहिँ तमले चतुर्यालाई देख्दा त हस् त रोटी चाहिँ मै हाले ए बाख्रा जनाले म पतला पतला खान्छु।
घिउ हालेको रोटा।
घिउ हाले? हो त, भैँसीको घिउ हो कि गाईको घिउ?
गाईको घिउ। Thank you so much.
धन्यवाद।
धन्यवाद।
म धनियाँ पठाइदिउँला।
ल ल जाऊ बाबा जाऊ, रोटा निकाली पकाया है। ल
अनि यति राम्रो गीत गाउने छोरी कसरी सिकायो भने यति राम्रो गीत?
अरे ऊ सिक्दैछ है आफै, ऊ बाठी छैन त।
हो त।
ऊ कलेज पढाउँदैछ।
कुडाइजन गर भने
ऊ सङ्गीतमा त्यस्तै खतरा छ। अस्ति श्रीलङ्का पुगेर आए, त्यहाँ पनि त्यहाँका गुरुहरूलाई मक्ख पारिकन आएछ, उसलाई बोलाइरहेको छ त्यहाँ।
तिमीलाई एक कुरा मनमा लाग्दैन?
क्या?
मैले गाएका गीत कतिपयले बुझाएका होलान्, कतिपयले नबुझाएका होलान्, अहिलेका जेनेरेसनले नै बुझ्या होलान् होइन? किनकि अहिलेका भने यो देउडातर्फ अलिक कमै छन् फोकस।
अनि त्यही गीत छोरीलाई गाएर जुन छोरीको स्वर यति मिठो छ, जुन उहाँले गाउँदाखेरि सम्पूर्णले बुझ्छन्, लाग्दैन मनमा म यसलाई अलि आधुनिक पारामा ढाल्छु भन्ने मन लाग्दैन शब्द तिनी टिपेर?
नै, मलाई यसो लाग्दछ बाजा,
हजुर।
हाम्रो मौलिकता हरायो भने हामी त्यो मौलिकता खोज्न कहाँ जाउँली?
कुरो यही हो, मैले निकाल्न चाहेको कुरो यही हो, हो त।
त्यसैले हाम्रो मौलिकता, हाम्रो त्यो भनौँ न पाँच पाण्डव, त्यो कचहरी, ती हाम्रा घर, ती घरलाई छायाका ती पडा स्लेट भनौँ न होइन, त्यो गाजो, त्यो हाम्रो चाहिँ शैली जुन छ, घाँस काट्ने शैली, गाजो काट्ने शैली, यसै गरिकन खर काट्ने भनौँ न, यसै गरी गहुँ छर्ने, धान छर्ने होइन, त्यो चाहिँ के अरे भन्छ बेल्लाटामी त्यो धान उमार्ने, त्यो हराउनु हुँदैन एकदम।
हो
त्यसैले त्यो हाम्रो जुन शैली छ पहिलेको, त्यसलाई हरायो खण्डमा हेर, म भर्खर अमेरिका पुगेर आएँ, यो देउडा गीत गाएँ त्यहाँ। धेरैले के भन्यो क्या भन्यो भने हाम्रो नेपालको सबैभन्दा मौलिक कला भनेको यही हो भनिकन पूर्वका मान्छेले पनि भन्यो।
हो,
त्यसैले हराउनु हुँदैन, मौलिकतामै हामीले अडिनुपर्छ। अब बुझ्नेको लागि यो भोलि पनि बुझन्ना, नबुझ्ने फेरि पाठ सिक्लान्, तर हामीले आफ्नो मौलिकतामा डगमगाउनु हुँदैन मेरा बाजा आएर।
मैले यही कुरा निकाल्न चाहेको हुँ होइन। अब नेपाली भाषा हाम्रै यहीँबाट सुरु भएको हेर, होइन?
पक्कै हो।
सिन्जा
राजा महाराजाले हाम्रै भाषा बोल्दै थियो त नेपाली भाषा वहाँबाट सुरु नै भएको त हो नि।
हो त, अशोक चल्ल।
हो त, म
हो,
सुन्नु न,
यही कुरा भन्न छु त।
यहीँनिर
त कुरो यहीँ छ भने त।
सुन्नु, 1312 को अशोक चल्लको अक्री अर्या भन्ने त्यो
अरे त उनलाई पनि
मास्टर नै हो नि, आउँदछ यिनले।
पुरानो भाषा त्यहाँबाट सुरु भएको।
अनि मान्छे भनेको छैन सुदूरपश्चिम अविकसित विकास भएको छैन भनिकन यिनका दिमागको विकास नै भएको हो।
यहाँ नेपालका मान्छे कसा छन् भने अरे यहाँ बोल्नको मात्रै यो के भन्छ ढुटो, हामी ढुटो भन्दा छौँ,
त तँलाई उता गाएर बगाइकन उभा
ठिकै नै बोल्नाको त्यो ढुटो पनि बिक्दछ, नबोल्नाको चामल पनि बिक्दैन।
दिएको त हो। त हाम्रा मान्छे सोझा।
यो मुलुक यसो भइगयो। हामी गरिब छैनौँ। हेर दर्शकहरू, हामी कुनै कुरामा पनि भाषामा गरिब छैनौँ, संस्कृतिमा गरिब छैनौँ, प्राकृतिक स्रोतमा गरिब छैनौँ, नदी नालामा गरिब छैनौँ, विचारमा गरिब छैनौँ। हामी एक आपसमा माया ममतामा हाम्रो जस्तो माया ममता कसैको छैन। पूर्वका मान्छेमा पनि अलिक कम छ मानेको छु मैले।
हो, तपाईँ त म भन्न लाग्छु।
त्यसैले हामी एक घरका हौँ। हाम्रो सुदूरपश्चिम आमा नेपाल आमा महान छिन्, हामी सबै चेला हौँ, चेली हौँ। हामी कुनै कुरामा कमी छैनौँ, गरिब छैनौँ। एउटै कुराले गरिब छौँ, त्यो हो सिंहदरबार हाम्रो लागि टाढा छ।
हो, यो कुरो चाहिँ सही हो।
त्योमा हामी हाम्रा विचार बुझ्दैनन् पूर्वका मान्छेले, अरू मान्छेले बुझ्दैन।
त
यो नबुझ्नमा यी अरूहरू नबुझ्नेहरू गरिब छन्, हामी चाहिँ गरिब छैनौँ बाजा।
म त्यही भएर त भन्न लाग्छु।
हो, त्यति हो,
त मान्छेको सोच गरिब हो यहाँ, देख्या हो त।
सोच गरिब छ हो त।
तिमीले यति ठाउँ देश विदेश सम्पूर्णमा गया, सबै उहाँ देउडा यसरी फैलाएको छौ, जम्मै प्रोग्राममा गया, अनि तिमी बुझाउन कसरी छौ भने यहाँ त कोही कोही अब पूर्व पनि पुगेका छौ, पश्चिम पनि, पश्चिमको त कुरै छैन तर पर अमेरिका पनि पुगिकन आयो। मैले सोध्न चाहेँ यो त्यत्रो इङ्ग्लिसै इङ्ग्लिस बोल्ने देशमा यो सुदूरपश्चिमको भाषा कसरी छिराएको छ, कसरी बुझायो भने म अचम्मै पट्याउन आएको छु।
कसो भयो भने अचम्म पऱ्यो बाजा। मैले त्यहाँ झ्याम्मा झ्याम्मा पनि गाएँ है, गलबिन्दीमा रातो धागो पनि गाएँ, अनि कठै दैन पनि गाएँ। त्यो अमेरिकाको मान्छे अब केही बुझ्दैन, झ्याम्मा झ्याम्मा सबले झ्याम्मा झ्याम्मा भन्यो है। त्यो मैले गाउँदा त्यो पनि झ्याम्मा कसरी गाउँछ, झ्याम्म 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 अद्दो।
ए
अनि यसले बुझेर गायो होला कि यसले बुझेर गायो होला कि नबुझेर गायो होला माने है। तर गजबसँग पसिना आउने गरिकन त्यसले गायो। पछि मैले भने तिमीले बुझ्यौ कि नबुझ्यौ भने सङ्गीतको भाषा नो ल्याङ्ग्वेज अफ म्युजिक भन्यो त्यसले, सङ्गीतको भाषा हुँदैन। तपाईँले गाउनुभयो, म खुसी माने, मैले गाएँ भनेर भन्यो, झ्याम्म झ्याम्म भन्यो। अनि गलबन्दीमा रातो धागो गाएँ, उसले त्यो अरू केही बुझेन होइन।
ल बाबु, म अब एकछिन भान्सामा जान्छु, भान्सामा छोरीहरू सघाउँछ।
तमी भान्सामा जाने, छोरी रोटा हाल्न लागेका छन्।
अब मैले साग पकाउनु पर्यो नि, साग पकाउनु पर्यो।
ए साग पकाउनु परेन।
ए पिरोचन हाले या
म पनि कम खान्छु पियो, एकदम खुबै निको पकाया होइन,
हो
निकोरी खाया।
निकोरी त दिने हामी खाने हो,
निकोरी तँले खुवाउनु पऱ्यो नि होइन, निकोरी खुवाउनु पऱ्यो नि त मैले।
समस्या यही हो हेर, हाम्रा पर पश्चिमीकी महिलाहरूको केही बस्दा कि त आफ्ना श्रीमानका हडेको त 2 मिनट पनि बस्न पार्ने, यही अन्तर्वार्तामै त बसाउ हुने गरे उहाँ त काम आइगयो हेर।
यो मुखी जाऊ जाऊ ल जाऊ जाऊ।
हजुर हजुर, ओके छ पिया दिग्या यति निका मान्छे पाएका छौ, धन्य त।
उसले घर धान्याकी छ, उसले कलेजमा पढाउँदैछ, स्कुल पढाउँदैछ, बिहान पाठपूजा आद्दैछ, तमु जस्ता आएका मान्छेलाई सबैको सेवा आद्दैछ। यी प्रमाणपत्रहरू कहाँ कहाँ राख्नुपर्ने हो ऊ आफै राख्दैछ, मिलाउँदैछ। मलाई केही आउँदैन, मलाई गीत गाउन आउँदछ नमाई नमाईको। अब इष्टमित्रहरू, भाइबन्धु, कुटुम्ब, विशेष गरी सुदूरपश्चिमका यो भाषा बोलेपछि मलाई सुदूरपश्चिम जननीप्रति यो शिर निहुरन्छ होइन, ऊ सबै कुरा आफै मिलाउँदैछ हेर।
यहाँ कुरो त कुरो गरेर कुरैको दुःख छ हेर, कुरा त कहिले पनि नै सिकिन। अब अन्तिममा तम हाम्रो तम्री सौराइमा तमी छौ, तम्री सौराइ हेरिराखेका दर्शकबिनलाई तमी के भन्न चाहन्छौ? क्वेसन त यहाँ जम्मै छ, कति छ कति, अब मैले धेरै नलम्बाइकन छुट्याउन चाहेँ, के भन्न चाहन्छौ अन्तिममा तमी?
अब यसो।